चोक यो आदिवासीहरूको भूमि, यहाँका चाहिँ सीमान्तकृतहरूको चाहिँ एउटा आवाजलाई प्रतिनिधित्व गर्दै आज हाम्रो समावेशी राष्ट्र नेपाल र त्यसको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका एकजना अग्रज, हामी उत्पीडित जाति समुदायहरूको चाहिँ एउटा आस्थाका ढुकढुकी, नेपाली क्रान्तिका नायक, उत्पीडितहरूको आवाज, हामी सबै नेपाली जनताहरूको नायक आदरणीय कमरेड प्रचण्डले यो हाम्रो भूमिमा सम्बोधन गर्दै हुनुहुन्छ। आदरणीय कमरेड अध्यक्ष कमरेड प्रचण्डलाई आफ्नो सम्बोधन राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। यो हाम्रो हुलाकी मार्ग केन्द्रित जागरण अभियान कार्यक्रमको उद्घाटन समारोहका अध्यक्ष कमरेड, हामी सँगै पदाधिकारी टिममा आउनुभएका हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ लगायत सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय समिति र विभिन्न तहका सहयोद्धा कमरेडहरू र यो सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, महान शहीदहरूका आदरणीय परिवारजन, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू र उपस्थित सबै पत्रकार, सुरक्षाकर्मी, प्रशासक लगायत सम्पूर्ण महानुभावहरू, हामी अहिले यो अभियान खालि नेताहरूले भाषण गर्ने अभियानको रूपमा मात्रै नहोस्, यो जनतासँग संवाद गर्ने एउटा मौलिक प्रकारको एउटा नयाँ अभियान होस् भनेर हामीले चाहेका थियौं र हामीले हिजो बेलुकादेखि आजसम्म 2 बजेसम्म यो कार्यक्रममा सहभागी हुन आउँदासम्म हामीले धेरै कार्यक्रम सञ्चालन पनि गर्यौं। तपाईहरुलाई थाहा छ हाम्रो उद्देश्य, हामी जुन जिल्लामा जान्छौं त्यस क्षेत्रका जनतासँग संवाद गर्ने, प्रत्यक्ष संवाद गर्ने थियो। बिहान झन्डै 1-1.5 घण्टाको समय हामीले जनताको टोल टोलमा, घर घरमा पुगेर पनि जनताका के पीडा छन्, के सन्देश, के सुझाव छन् भन्ने कुरा संकलन गर्ने कोसिस गर्यौं र यो अभियानलाई जनसंवादको एउटा विशिष्ट अभियानको स्वरूप दिने कोसिस गर्यौं। हामीले आज बिहानै यस क्षेत्रका केही ऐतिहासिक र पौराणिक महत्वका स्थलहरूको अवलोकन गर्यौं र त्यसो गरेर हामीले यो क्षेत्रमा रहेका केही विशिष्ट ऐतिहासिक पौराणिक स्थलहरूको संरक्षण गर्ने आवश्यकता, ती क्षेत्र र स्थलहरूलाई पर्यटकीय प्रवर्धन र आर्थिक समृद्धिको आधार बनाउने सम्भावनाबारे यहाँका बुद्धिजीवीहरूसँग संवाद पनि गर्यौं र मैले किचक वध भनेर प्रसिद्ध त्यो ठाउँको ऐतिहासिक यहाँका राजवंशी समुदाय मैले र मेरो टिमले केही राम्रोसँग बुझ्ने अवसर पनि प्राप्त गर्यो र मैले फेरि देशभरिको जनतालाई अपिल को विकास गर्ने र यस क्षेत्रका जनताको अझ खास गरिकन राजवंशी समुदायको सम्वर्धन प्रवर्धनको निम्ति सदुपयोग गर्ने अपिल पनि गरे। आजै बिहान हामी अहिले पनि यो पालिकामा र यो पालिकाको पनि सबभन्दा होचो ठाउँ, यो पालिका आफै नेपालको सबभन्दा होचो ठाउँ, त्यसमा पनि अझ होचो ठाउँ भनेर परिचित स्थलमा पनि हामी पुग्यौं। त्यहाँ नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्यौं र त्यहाँबाट पनि मैले आम नेपाली जनतालाई अपिल गरेँ, यो ठाउँ ऐतिहासिक महत्वको ठाउँ छ, यसको विकास, संरक्षण र सम्वर्धनमा अगाडि आउन राज्यलाई पनि जनतालाई पनि अपिल गरेर मैले आफ्नो पार्टीको तर्फबाट एउटा प्रतिबद्धता पनि व्यक्त गरेँ। यहाँ पर्यटनको विकासको निम्ति निकै ठुलो सम्भावना छ भनेर। त्यसै गरी त्यो कार्यक्रम सकिसकेपछि हामी फेरि यहाँका बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग अन्तर संवाद कार्यक्रम गर्यौं र त्यो संवाद कार्यक्रम मार्फत यहाँका जनताका के मूलभूत समस्या छन् भन्ने कुरा, बुझ्ने कोसिस गर्यौं र खास गरी राजवंशी समुदायले विभिन्न रूपमा आफ्ना मागपत्र र ज्ञापन पत्र प्रस्तुत गर्नुभयो। त्यसकारण त्यहाँ जति ज्ञापन पत्रहरू त्यहाँ प्रस्तुत भए र जे मागहरू प्रस्तुत भए त्यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने अधिकतम प्रयास गरिनेछ भनेर हामीले प्रतिबद्धता पनि व्यक्त गर्यौं। आदरणीय जनसमुदाय, मैले यसो भन्दै गर्दा र हिजो बेलुकादेखि अघिसम्म खाना खाने बेलासम्म पनि हामीले शहीद परिवारहरूसँग, बेपत्ता योद्धाका परिवारहरूसँग, शहीद परिवारकै घरमा गएर खाना खायौं, जनताकै घरमा बस्यौं र हामीले यो अभियानलाई एउटा औपचारिक निरस अभियान होइन, जनतासँग सजीव सम्बन्ध बनाउने नयाँ अभियानको स्वरूप दिने कोसिस गर्यौं। मलाई खुसी छ, यहाँसम्म आउँदा हामी मूलभूत रूपमा त्यसमा सफल भएका छौं। र यहाँ अहिले जे जति कुराहरू चाहिँ हामीले महसुस गरेका छौं, म तपाईहरुको अगाडि अहिले समयको दबाव छ, लामो भाषण गर्न सम्भव छैन, म संक्षिप्तमा केही कुरा राख्नेछु। र मैले यो उद्घाटन समारोहमा हामी पदाधिकारीको सिँगै टिम आएको हुनाले 5 मिनट सबैले जनताको अगाडि, यो होइन अर्को थियो यहाँ हिँडेको भयो भयो भेटियो भेटियो सर। त्यसकारण सबै पदाधिकारी कमरेडहरू जनताको अगाडि उभिएर आफ्नो प्रतिबद्धता या आफ्नो अपिल गर्दा त्यो राम्रो सन्देश जान्छ भनेर मैले सबै पदाधिकारी कमरेडहरूलाई अनुरोध गरेँ। सबै बोलौँ, सबै ठाउँमा सबै बोल्न त सम्भव हुँदैन, तर यो अभियानको शुभारम्भको दिन भएको हुनाले, त्यसको उद्घाटनको अवसर भएको हुनाले सबैले राख्दा जनतालाई पनि हाम्रो पार्टीको अहिलेको स्थिति के हो भन्ने कुरा बुझ्न सजिलो पनि हुन्छ, हाम्रो प्रतिबद्धता कति गम्भीर र जिम्मेवारपूर्ण हो भन्ने कुरा बुझ्न पनि सजिलो हुन्छ भनेर मैले कमरेडहरूलाई अपिल गरेँ र त्यही अनुसार सबैले बोल्दै आउनु भयो र मलाई लाग्छ तपाईहरूलाई धेरै कुरा नेताहरूको बारेमा सुनिरहेका थुप्रै क्वेश्चनहरू थिए होला, त्यसको पनि उत्तरित भयो भन्ने मलाई लाग्छ, त्यो खुसीको कुरा हो। तर अन्तिममा कमरेड वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरूतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन, हामी समीक्षा गर्छौं र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौं। म यति चाहिँ फेरि भन्न चाहन्छु। र कमरेड वरिष्ठ उपाध्यक्षले बडो गम्भीर ढङ्गले सैद्धान्तिक रूपले विषय राख्न बल गर्दै हुनुहुन्थ्यो, उहाँले नरोक्दा हुन्थ्यो भन्ने लागेको थियो मलाई, तर पनि रोकिसकेपछि त त्यो सिद्धि नै हाल्यो। कमरेडहरू र आदरणीय जनसमुदाय, अब मैले के मात्रै भनेर छिटै तपाईहरुसँग बिदा हुनुपर्ने छ भने हामीले यो अभियान हुलाकी मार्ग केन्द्रित भन्यौं र हामीले यो अभियान झापाबाट सुरु गर्ने भन्यौं। झापाको पनि सबभन्दा होचो ठाउँबाट, कचन कबलबाट सुरु गर्ने भन्यौं।
यसको विशेष अर्थ र विशेष महत्त्व छ भनेर म यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले हुलाकी मार्ग भन्दा यो देशको आदिवासी जनजाति, मुख्यतः कोच समुदाय यहाँ आउँदा, पूर्वमा आउँदा उहाँहरूसँग हाम्रो सम्बन्धलाई सुदृढ गर्ने आवश्यकता हामीले महसुस गरेको हो। दोस्रो, सीमा क्षेत्रमा रहेका उत्पीडित वर्ग समुदायसँग, अझ मधेसी यहाँबाट उता गइसकेपछि मधेसी जनसमुदायसँग हामीले हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने आवश्यकता छ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति, संविधानलाई अझ परिमार्जन गर्नको निम्ति हामीले त्यहाँ सम्बन्ध सुदृढ गर्नुपर्छ भन्ने हामीले सोचेको हो। र त्यसै गरी कञ्चनपुरसँग पुग्दा अन्य समुदायका साथै थारू समुदाय, मुस्लिम समुदाय लगायत सबै उत्पीडित वर्ग समुदायसँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने आवश्यकताद्वारा प्रेरित भएर नै हामीले यो अभियान दक्षिणबाट सुरु गर्यौं, झापाबाट सुरु गर्यौं र एउटा सन्देश देशलाई दिन खोजेका हौं। हामीले यो अभियान फेरि मध्य पहाडी लोकमार्ग हुँदै पहाड र हिमालको जनतालाई पनि सहभागी गरेर फेरि पश्चिमबाट पूर्वसम्म आउनुको हाम्रो तात्पर्य नयाँ राष्ट्रिय एकता सुदृढ गर्ने हाम्रो चाहना, हाम्रो आवश्यकता, देशको आवश्यकताप्रतिको हाम्रो बुझाइलाई एउटा सन्देशको रूपमा हामीले लिन खोजेको हो। आदरणीय जनसमुदाय, म तपाईहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, यो देशमा परिवर्तन, युगीन परिवर्तन, युगान्तकारी परिवर्तन सजिलै सम्भव भएको होइन। तपाई हाम्रा हजारौं वीर छोराछोरीहरूले रगतको मूल्य तिरेर मात्रै यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्न सकेको हो। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिक्रियावादी दलालहरूले तपाई हामी जनतालाई माया गरेर हामीलाई दिएको परिवर्तन होइन। तपाई हामीले रगत बगाएर त्याग, तपस्या, वीरता र बलिदानका धेरै कृतिमानहरू नेपालको इतिहासमा कहिल्यै नमेटिने गरी तयार पारिएका ती कृतिमानहरूको बलमा मात्रै यो परिवर्तन सम्भव भएको हो। अहिले यो परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको छ पटक पटक। अहिलेको संविधानमा एक थरी मान्छेहरूले त्यसको प्रस्तावनादेखि अन्तसम्म माओवादीको छाप देख्छन्। त्यसकारण ती मान्छेहरू यो संविधान च्यात्न पाए महिलालाई विशेष अधिकार दिन पर्दैन थियो, महिलाको समावेशी समानुपातिक प्रतिनिधित्व गर्न पर्दैन थियो, त्यो आफैले लिन पाइन्थ्यो, या आदिवासी जनजातिहरूलाई दिइएको अधिकार पनि खोज्न पाइन्थ्यो भन्ठान्छन् र पटक पटक संविधानलाई झम्टिने गरेका छन्। तपाई हामीले विगतमा संविधान मिचेर दुई पटक सदन विघटन गरिएको परिघटना हामीले देखेका छौँ र त्यसका विरुद्ध हामीले देशभरिको जनतालाई अपिल गर्यौं र काठमाडौँमा एकै महिनामा लाखौं जनतालाई सडकमा ल्याएपछि नै सदन विघटन गर्ने र संविधान च्यात्ने त्यो दुस्साहस असफल भएको थियो। तपाई हामीलाई थाहा छ। अहिले पनि जे भएको छ आदरणीय जनसमुदाय, व्याख्या गर्ने समय छैन। अहिले पनि जे भएको छ संविधान मिच्ने काम नै भएको छ। मैले धेरैचोटि भनेको छु, तपाईहरूले सुन्नु भएकै होला। अहिलेको गठबन्धन सरकार असंवैधानिक छ, संविधान अनुसार बनेको सरकार होइन। संविधान अनुसार सदनमा भएको सरकार र त्यसको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि स्वत नै सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्नै पर्ने व्यवस्था छ संविधानमा। तर यो सरकार संविधानको त्यो व्यवस्था बनेको सरकार हो, त्यसकारण यो असंवैधानिक सरकार हो। दोस्रो, तपाई हामीलाई यो पनि थाहा छ, यो सरकार अलोकतान्त्रिक सरकार हो। यो निरङ्कुश सोच र प्रवृत्ति भएको तानाशाही प्रवृत्तिको सरकार हो। किनकि लोकतन्त्रमा दुनियाँमा कहीँ पनि अपवाद र ठुलो विपदाको बेलामा बाहेक सदनको पहिलो र दोस्रो दल मिल्दै मिल्दैनन् संसारमा कहीँ पनि, कहीँ पनि। तपाईँ यहाँ थुप्रै बुद्धिजीवी साथीहरू पनि हुनुहोला, तपाईहरुले अध्ययन गर्नुभएको होला, त्यस्तो हुँदैन। मैले नजिकको उदाहरण दिने गर्छु हिन्दुस्तानको। त्यहाँ बेला बेलामा सङ्कटहरू विगतमा पनि हामीले पनि देख्ने गरेका छौँ, तर जतिसुकै सङ्कट भए पनि कांग्रेस आई र बीजेपी मिलेर सरकार बनाउने कुरासम्म गरेको हामी कहिल्यै सुन्दैनौँ, या अमेरिकामा या युरोपमा कहीँ पनि। तर यहाँ त्यस्तो भयो। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार हो, यो प्रमाणित छ। दोस्रो, तेस्रो मैले भन्ने गरेको छु, यो अप्राकृतिक सरकार हो। यो प्राकृतिक भनेको स्वाभाविक रूपले बनेको सरकार होइन, अस्वाभाविक सरकार हो। यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई, हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो। मैले यो कुनै तर्कको रूपमा मात्र, यो तथ्य हो। अर्को र तपाईँ हामी सबैले सजिलै बुझेको कुरा के हो त भने, मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध अभियान चलाइराखेकै थियो, अगाडि बढाइ नै राखेको थियो सुशासनका पक्षमा। तपाईहरुलाई थाहा छ, सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, चाहे नागरिकताको समस्या होस् या मिटर ब्याज पीडित किसानहरूको समस्या होस् या सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर लाखौं नेपालीहरूलाई, मैले त 7-8 लाख भए होलान् भन्ठान्थे, अस्ति हामीले 123 पालिकाको भेला गर्दा त्यहाँ सामाजिक सुरक्षा कोषमा काम गर्ने एकजना डाइरेक्टरले भन्नुभयो 15 लाख पुगेछन्। मैले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरे यता 15 लाख विदेशमा भएका हाम्रा नेपाली युवाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भए र यसरी सामाजिक विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने कुरामा हामी धेरै अगाडि बढ्दै थियौँ। तपाईहरुलाई यो पनि थाहा छ, मैले त्यति बेला म र वरिष्ठ उपाध्यक्ष प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर काम गर्दै गर्दा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि एउटा नयाँ सन्तुलन र नयाँ रेकर्ड आर्थिक सङ्कटबाट समाधान गर्न पनि बनाउँदै थियौँ। जब भ्रष्टाचार विरोधी अभियान अगाडि बढ्दै गयो र केही फरार अभियुक्तहरू गिरफ्तार भए, त्यसपछि रातारात सरकार परिवर्तनका नाटकहरू गरियो। त्यसकारण मैले यसलाई अप्राकृतिक सरकार पनि भन्ने गरेको छु। तर यति भन्दा भन्दै पनि हामी फेरि अहिले नै सरकार फेरिहाल्ने, सरकार फेर्नको लागि कसरत गर्ने पक्षमा छैनौँ। हामीले पटक पटक भनेका छौँ, हामी जनताका बीचमा हामीलाई जानु छ। विगतमा कहिले कांग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौं। जानेर पुग्यौं, नजानेर पुग्यौं, तर पुग्यौं। त्यसकारण हामीले एउटा संकल्प गर्यौं, अब हामी त्यसो गर्ने छैनौं। हामी जनतासँग नै सम्बन्ध बनाएर, मैले सदनबाट भनेको तपाईहरुले सुन्नुभयो होला, सदनबाट भनेको थिएँ कि प्रतिक्रियावादी र दलालहरूको सहयोगमा तिमीहरूले हाम्रो सरकारलाई त बाहिर पठायौ, तर हामी फेरि एकचोटि जनतासँग गएर घनिष्ठ सम्बन्ध बनाएर जनताको तागतको बलमा तिमी भ्रष्टहरूको सरकारलाई तह लगाएर मात्रै छोड्नेछु भनेर मैले संकल्प गरेको थिएँ र त्यही संकल्प अनुसार हामी यो अभियानमा तपाईहरूको अगाडि छौँ। मलाई विश्वास छ हामी अगाडि बढ्दै जाँदा जनतासँग हामीले आत्मसमीक्षा गरेर, आत्मआलोचना गरेर भूल स्वीकार गर्दै जनताले पक्कै पनि साथ दिनेछन् भन्ने हाम्रो विश्वास छ। यो कुरा हामी अब आफ्नै खुट्टामा उभिएर चुनाव लड्छौँ, माओवादी आफ्नै खुट्टामा उभिन सक्दैन भन्ने एउटा हल्ला, एउटा दुष्प्रचार गरिएको थियो र हाम्रो पार्टीले भन्यो हामीले सहकार्य गरेर हामी त ठुलो भएनौँ, कांग्रेससँग सहकार्य गरेर पनि माओवादी पार्टी ठुलो त भएन, एमालेसँग सहकार्य गरेर पनि माओवादी केन्द्र ठुलो त भएन, बरु हामीले जोसँग सहकार्य गर्यौं त्यही पार्टी ठुलो भयो। कहिले कांग्रेस ठुलो भयो, कहिले एमाले ठुलो भयो। हामी जति बेला तिनीहरूसँग सहकार्यमा थिएनौँ हामी सबभन्दा ठुलो थियौँ यो देशको। त्यसकारण यो पटक हामीले संकल्प गर्यौं हामी आफ्नै खुट्टामा उभिएर आफ्नै जनताको तागतको बलमा चुनाव लड्छौँ। तपाईहरुले देख्नुभयो उपचुनावमा अघि कमरेड हरिबोल गजुरेलले यहाँ प्रस्तुत गरि नै सक्नुभयो। हामी अहिले सर्वत्र हेर्दा हामी एक नम्बर पार्टी बन्यौं उपचुनावमा। अझ यो प्रदेशमा त हामी परिणाममा पनि मत संख्यामा पनि एक नम्बर पार्टी बन्यौं। त्यसकारण मैले कांग्रेस र एमालेको नेताहरूलाई भन्ने गरेको छु, तपाईहरू मिलिराख्नुहोस्, तपाईहरू मिलेको मिलै गर्नुभयो भने माओवादी बढेको बढै गर्छ, किनभने माओवादी जनतासँग जान्छ। म जति ठाउँमा पुगेको छु साथीहरूले मलाई सुझाव दिने गर्नु भएको छ, अध्यक्षजी कुनै हालतमा यो बिचमा सरकारमा नजानु होला है, सरकारमा नजानु होला, सबैतिर मलाई सुझाव त्यही नै छ। हामी पनि अहिले सरकारतिर होइन, हाम्रो ध्यान अब जनतातिरै छ, आफ्नो वर्ग र समुदायसँगको सम्बन्धमा नै छ। मैले केही दिन पहिले यही जिल्लाको गौरीगञ्जमा एउटा पालिकाको सम्मेलन र पार्टी प्रवेश कार्यक्रममा पनि म सहभागी भएको थिएँ। त्यति बेला पनि राजवंशी समुदायका साथीहरूको घरमा बस्ने, संवाद अन्तर्क्रिया गर्ने र केही महत्त्वपूर्ण राजवंशी नेताहरू अन्य पार्टीबाट पार्टीमा प्रवेश पनि गर्नुभएको थियो। आज फेरि यो अभियान अन्तर्गत आउँदा एकजना शहीद परिवारको घरमा सुनिल राजवंशी, शहीद सुनिल राजवंशीको घरमा खाना पनि खायौँ हामीले र राजवंशी संस्कारलाई पनि अझ नजिकबाट बुझ्ने अवसर पनि हामीलाई प्राप्त भयो। त्यसकारण आदरणीय जनसमुदाय, हामी अब संविधानलाई अझ सुदृढ गर्न, जनताले पाएका अधिकारलाई अझ परिमार्जन गर्न, हाम्रो वर्ग र मुद्दासँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन हामीले संकल्पका साथ तपाईहरूको अगाडि आएका छौँ। आज मलाई विशेष रूपले खुसी र गर्व पनि महसुस भएको छ। हाम्रो राजवंशी समुदायका एकजना स्थापित नेता कमरेड पूर्ण सिंह राजवंशी यति सक्रिय, यति उज्यालो अनुहार मैले उहाँको सितिमिति देख्न पाउँदैनथे। उहाँ अहिले निकै उत्साहित, निकै उज्यालो र निकै सक्रिय हुनुभएको रहेछ। मैले उहाँको सक्रियतामा सिँगै राजवंशी समुदायको भावना प्रतिबिम्बित भएको देखेको छु र मलाई विश्वास छ हामीले कोचिला प्रदेश भनेका थियौं, कोच प्रदेश भनेका थियौं, स्वायत्त क्षेत्रको कुरा गरेका थियौं, संरक्षित क्षेत्रको कुरा गरेका थियौं। यो मुद्दालाई हामीले फेरि विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, मोर्चाका मुद्दाहरूलाई फेरि सदनबाट, सरकारबाट र सडकका तिनटै मोर्चाबाट हामी उठाउँदैछौँ। मलाई विश्वास छ हामी फेरि एउटा नयाँ एकता कायम गरेर, मजबुत एकता कायम गरेर यो देशका दलाल, बिचौलिया र भ्रष्टहरूलाई यो देशबाट साँच्चै नै उनीहरूलाई परास्त गर्ने र जनताको राज्य कायम गर्ने ठाउँमा हामी नेपाललाई पुर्याउन सक्छौँ भन्ने विश्वास म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले अब करिब टुङ्ग्याउन लागेको छु। यस प्रदेशमा आउँदै गर्दा र यस पालिका र यस वरिपरि भद्रपुर र कचन कबल वरिपरिका समस्याको बारेमा यहाँका केही बुद्धिजीवी साथीहरूसँगको संवादबाट उहाँहरूले जे भन्नुभएको छ त्यो बारे केही कुरा राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
मैले दोस्रो चोटि प्रधानमन्त्रीको रूपमा झापा जिल्लामा आएर धानको सुपर जोन बनाउने घोषणा गरेको थिएँ र ट्र्याक्टर चलाएर धान रोपेको पनि थिएँ मैले। तर त्यो अहिले रोकिएको छ धानको सुपर जोन। त्यो सुपर जोनलाई पुनर्स्थापना गर्नको लागि हाम्रो पार्टीले पुरै पहल गर्नेछ, यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। जंगली हात्ती नियन्त्रणको समस्या पनि यस क्षेत्रको एउटा महत्त्वपूर्ण समस्या भएको छ। त्यसकारण जंगली हात्ती नियन्त्रणको विषयलाई सदनभित्र राजनीतिक दलहरूसँग सरकारसँग पनि सहकार्य गरेर त्यसको नियन्त्रणको उपायको निम्ति हाम्रो पार्टीले पहल गर्नेछ, यो विश्वास पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। साना चिया किसानहरूको लागि डिमान्ड चार्ज हटाउनु पर्यो, त्यसले साना चिया किसानहरूलाई निकै ठुलो मर्का परेको छ भन्ने यहाँका किसानहरूको भनाइ मलाई जानकारीमा आएको छ। त्यसकारण साना चिया किसानहरूको लागि डिमान्ड चार्ज हटाउनको लागि पनि मैले सक्दो पहल गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। चिया बगान र चिया कारखानाहरूमा श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्ने कुरामा यो सरकारले जो व्यवस्था गरेको छ त्यसलाई मैले सदनमा जबरजस्त यो विषयलाई उठाएर सरकारको ध्यानाकर्षण गर्ने र आफ्नो ठाउँबाट त्यसको निम्ति पहल गर्ने विश्वास दिलाउन चाहन्छु। चिया मजदुरहरूलाई राशन कार्डको व्यवस्था गर्ने कुरा धेरै पहिलेदेखि उठेको कुरा हो। त्यसकारण हाम्रो पार्टीको ध्यान जाने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। केचनाको छोटी भन्सार स्थापना गर्ने आवश्यकता मलाई लाग्छ तपाईहरु सबैले महसुस गर्नु भएको छ। त्यो छोटी भन्सार कायम गर्नका लागि पनि हाम्रो पार्टीको तर्फबाट पहल हुने विश्वास दिलाउँदछु। त्यसै गरी यो ठाडो खोला नियन्त्रण तथा मोटरेबल पुल निर्माण गर्ने यो बिरिङ खोला भनेर भनिएको छ। तपाईहरुले मलाई ध्यान आकर्षण गराउनु भएको छ। यसको स्थिति के छ, स्ट्याटस, त्यो बुझेर त्यसको निम्ति पनि पहल बढाइनेछ। शहीद सुनिल मार्ग र शहीद प्रतिष्ठान निर्माणको अधुरो काम पूरा गर्ने बारेमा बिहानैदेखि पनि यहाँका शहीद परिवारहरूले मलाई ध्यान आकर्षण गराउनु भएको छ र हाम्रो पार्टी र पार्टीका नेताहरूको ध्यान आकर्षण भएको छ। हामीले यो क्षेत्रमा पनि खास गरी शहीद सुनिल मार्ग र पुरा गर्न पनि हाम्रो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यहाँको सुकुम्बासी समस्या समाधान गर्न र यहाँको खानेपानीको समस्या, सिँचाइको समस्यासँग सम्बन्धित विषयमा पनि किसानहरूले मलाई कुरा राख्नु भएको छ। त्यसमा पनि हाम्रो ध्यान गएको छ, जानेछ भन्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। फेरि एकचोटि हामी एउटा नयाँ संकल्प सहित एउटा नयाँ राष्ट्रिय एकता कायम गर्ने, जनतासँग नयाँ एकता कायम गरेर जनताको तागतको बलमा हाम्रो पहिचानको मुद्दालाई माथि उठाउने संकल्प सहित हामी आएका छौँ। मलाई विश्वास छ झापाले, तपाई यस पालिकाका जनताले, भद्रपुर वरिपरिका जनताले यो मर्मलाई बुझेर साथ सहयोग दिनुहुनेछ भन्ने अभिवादन।